हामी पनि धुर्मुस दाईको सपोर्टमा उभिनुपर्छ। क्रिकेट स्टेडियम बनाउँदै गर्दाको त्योभन्दा नि अगाडि 72 सालको भूकम्पपछि त दाईसँग हामी नै हो नि त, हैन? सबै पृष्ठभूमि थाहा छ, बोल्ने समय आउँछ। यो लडाइँ धुर्मुस दाईको मात्र होइन। दाईको भिडियो हेर्दा चाहिँ दाई अलि धेरै नै दुब्लाउनु भएको छ। अब दाईसँग कन्ट्याक्ट गरेपछि मात्र थाहा होइन।
सीताराम कटेल धुर्मुस दाइ चाहिँ अहिले सामूहिक सन्दर्भमा आइरहेछ, हेर्नु भएको छ?
यस्तो होइन, धेरै कुराहरू भन्न मन पनि छ होइन, किनकि त्यो इनिसियल फेजबाटै दाईसँग हामी आबद्ध छौँ होइन। हामी एउटै घर परिवारकोमा दाजुभाइ हौँ। धेरै भन्न मन छ, भन्नको लागि पनि एउटा समय आउँछ। समय आएपछि यो विषयमा पक्कै पनि बोल्छु र हामी सबैले बोल्ने पनि छौँ। अस्ति एउटा स्टेटस पनि लेखेको छु। अब टाइमको कुरा हो, अलि अलि टाइम कुर्नुहोस्, धेरै थोक बोल्नेवाला छौँ हामी।
तपाईँको पछिल्लो कुराकानी भेटघाट त भएको छैन।
दाईसँग भएको छैन। लास्ट टाइम त्यही 1-1.5 महिना अगाडि भेट भएको थियो, त्यसपछि भेट भएको छैन। र अहिले मैले दाईको भिडियोहरू पनि हेरिराखेको छु। दाई एकदमै दुब्लाउनु भएको छ, बिरामी हुनुहुन्छ, बिरामी देखेको छु। मैले पर्सनली फोन गर्न पाएको छैन। अब दाई कता कता हुनुहुन्छ, अब आज भोलिमै एकचोटि कल गरेर के छ कसो छ विवरण सोधेर अब के भइराखेको छ, किनकि उहाँ अहिले चितवन काठमाडौँ चितवन काठमाडौँ गर्नुभएको छ। मेन मलाई भन्दा नि अझै बढी तपाईँलाई थाहा छ दाई कति पीडामा हुनुहुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। कति बोल्न सकेका छौँ, कति बोल्न सकेका छैनौँ र हामी बोल्छौँ, समय आउँछ, समय छ मजाले।
एउटा शब्दमा भन्दाखेरि अन्याय भएको छ होइन त?
धेरैले उहाँको स्वास्थ्य स्थितिबारे पनि बुझ्न चाहनुहुन्छ, कस्तो छ अहिले?
त्यो मोबाइल आयो यार अलिक
म ठ्याक्कै अहिले चाहिँ म आफू पनि अनभिज्ञ छु। मैले पनि दाईको भिडियो हेर्दै आएको छु। दाईको भिडियो हेर्दा चाहिँ दाई अलि धेरै नै दुब्लाउनु भएको छ। अब दाईसँग कन्ट्याक्ट गरेपछि मात्र थाहा हुन्छ, अरू त केही पनि थाहा छैन।
दाइको त्यो अवस्था देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो त? विशेष गरी होइन, ठ्याक्क
पीडा हुन्छ नि, पीडा हुँदैन मलाई मात्र होइन, तपाईँहरूलाई पनि पीडा भएको छैन होइन।
हो, एकदम भएको बनाएको छ।
रगत उम्लिरहेछ, तर यो रगत कतिखेर ऊ सेलाउँछ भन्ने कुरा मात्र हो कि।
भनेपछि तपाईँहरू एउटा दाजुभाइ जस्तो भएर बस्नु भएको छ होइन, एउटा एक किसिमले।
ए बाबा, दाजुभाइ जस्तो होइन, हामी दाजुभाइ नै हो होइन। क्रिकेट स्टेडियम बनाउँदै गर्दाको त्योभन्दा नि अगाडि 72 सालको भूकम्पपछि त दाईसँग हामी नै हो नि त होइन। सबै पृष्ठभूमि थाहा छ, बोल्ने समय आउँछ। यो लडाइँ धुर्मुस दाईको मात्र होइन, हाम्रो पनि लडाइँ हो। हामी पनि धुर्मुस दाईको सपोर्टमा उभिनुपर्छ।
त्यही भने होइन, त्यही भनौँ भने होइन, तपाईँहरूले पनि भन्नु है यहाँ फेरि। त्यही भनिसकेपछि त अनि म त अलग्गै भने त भने यता तपाईँहरू मुद्दा हाल्ने 19वटा मुद्दा काठमाडौँ, भरतपुर र के अरे चितवन जिल्ला अदालतमा म केस गर्न जाने, प्रत्युत्तर फर्काएको छ धुर्मुसकै खापरमा।
जहाँसम्म लाग्छ यहाँ तपाईँहरू टोटलै थाहा छ, तपाईँहरूको पनि रगत त उम्लिरह होला नि त। कतिखेर दाइले बोल्नुहुन्छ र हामी पनि बोलौँ भइरहेछ, स्योर सर्ट चल्छ भनेर एकचोटि भनेको थिएँ। र आज 1 करोड भ्युज छ, 1 करोड 20 लाख भ्युज छ।
अब विद्युत प्राधिकरणको बकौदा चाहिँ त्यो 18 करोड 43 लाख मध्येको 10,89,000 चाहिँ मिटर बक्सा हामीले थाहै नदिकन नामसारी गएर
Thank you सबैजनालाई, सबैजनाले मन पराइदिनु भयो। त्यही नै हो। अब यता
तपाईँलाई चाहिँ कस्तो लाग्यो त यो गीत करोडौँ क्लबमा पुगेको होला?
महानगरपालिकामा लगेछ। नामसारी किनभने त्यहाँ ठेकदारले काम गर्नु थियो, ठेकदारले बिजुली बाल्नु थियो।
राम्रो। यो पहिला पहिला चाहिँ जस्तो मोडलहरूको कुरामा कि तपाईँहरू त अब म्युजिक भिडियोको एकदम चल्तीको मोडल हुनुहुन्छ दुईजना।
त्यतिखेर यो कानुन दफा हेरिएन सबै चिज। अनि अब अहिले मैले तपाईँहरूले त्यो भनेपछि मैले सहित मेयर साहब, उपमेयर सहित के हो त लडाइँ, फेस टु फेस कुरा गरौँ न, पार्टीहरूसँग पनि गएको भनेको गएको हो नि त।
महिलाको कुराकानी गर्ने हो भने ऊ बेलामा पार्वती राईदेखि रश्मि तामाङदेखि आज करिश्मा ढकाल हुँदै प्रतिस्पर्धा गर्दै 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 आज जुनाको पालो आएको छ कि जुना पछाडि भोलि अरू आउन सक्ला।
कुरा सुनिदिनु पर्यो, बुझिदिनु पर्यो।
त्यस्तै सागरजीको कुराकानी गर्ने हो भने हिजो अरू मोडल हुँदै हुँदै आज तपाईँका दिनहरू छन्।
यहाँबाट पत्र बन्न 7 दिन लागिरहेको छ, उताबाट कति दिनमा आउँछ, त्यसको छिनफान गरौँ, अहिले मन्त्रालय जाउँ, अहिले म बुझिदिन्छु।
धेरैले चाहिँ पहिला सागरजीबाट गएँ म, धेरैले चाहिँ के भन्छन् भने पल्साको कम्पिटिटरको रूपमा तपाईँलाई लिन्छन्, मतलब कि पल्सा कि सागर हुन्छ, पलले भएन भने सागर, सागरले भएन भने पल, अथवा यसरी लिन्छन् नि तपाईँलाई। तपाईँले मान्नुहुन्छ?
अब त्यही हो मेरो कुरा।
अब त्यो चाहिँ मलाई नै थाहा छैन। अब मसँग आएको गीतहरू मैले गरि नै रहेको छु।
तपाईँहरू महानगरपालिकाको कुरामा एग्री हुनुहुन्छ, महानगरपालिकाले तपाईँलाई टुङ्गाउने भनेर तपाईँहरू विश्वस्त पार्टीको मिटिङ गरेर भने मलाई अहिले मुद्दा फिर्ता गरेर मलाई छुटुवा दिनुहोस्, किनभने बिचमा म छु यहाँ, तपाईँहरूको पनि आफ्नो पेसा व्यवसाय चलिरहेको छ, कतिलाई मर्का परेको छ, तपाईँहरूको मर्कामा 5 वर्ष भिडेँ म एकतर्फी रूपमा, महानगरपालिकाले समितिले उल्टा मेरो जिम्मेवारी हटेकै थियो, भिडेँ म, लडेँ, धाएँ, कहाँ कहाँ पुगेँ, के के भएँ, कति बाँकी कहाँ कति के भयो, मलाई सबै चिज होइन।
अब होला, अब भित्रभित्र के कुरा हुन्छ मलाई त्यो चाहिँ थाहा छैन। जस त्यस्तो कम्पिटिटर भनेको कुरा चाहिँ हामीमा छैन। हामी दुईजना एकदम मिल्ने साथी हो। अब मलाई आएको काम मैले गर्ने हो, उसलाई आएको काम उसले गर्ने हो। तर के हो भन्दा जसरी हुन्छ इन्डस्ट्रीमै बसेर इन्डस्ट्रीभित्रकै काम गर्ने हो, इन्डस्ट्रीलाई इन्डस्ट्रीकै हितको लागि काम गर्छौँ हामी।
जस्तो मोडलहरू म्युजिक भिडियोकै मोडल भनेको धेरै छन् कि होइन, अब कतिपय खेल्दैनन् खेलेकाहरू होइन, तपाईँहरू खेल्ने मध्येमा यदि पल्साको टाइम मिलेन भने तपाईँलाई नै आउँछ, अरू अप्सनै हुँदैन भन्छ।
अब अर्को कुरा के भन्दाखेरि होइन भने अब महानगरपालिकाले तपाईँहरूसँग 2 खरब कसको कसको तिर्नु छ उनीहरूले 78 सालमै अडिट गरेको रिपोर्टमा
तपाईँलाई चाहिँ भन्छ भन्दैन कसैले?
यो चाहिँ मलाई थाहा नभएको कुरा, अब कसरी हो भन्ने कसरी होइन भन्ने तपाईँले भनेपछि मात्र थाहा भयो मलाई।
तपाईँको कि महानगरपालिकाले मलाई गर्नु, यहाँका त कसैको जिन्दगी रोकिया छैन, रोकियो त मेरो रोकियो नि त।
रह्यो कुरा अब उहाँको त रेटै छ 3 लाखभन्दा माथि, 3 लाख भन्ने, तपाईँको पनि त्यस्तै एउटा रेट छ अरे, तर महँगै छ अरे हो।
न यहाँ हाकिमको रोकियो, न मेयरको, न उपमेयरको, न कोही कर्मचारीको, कहीँबाट रोकिएको छ त कसैको? यहाँ रोकिएको
मिल्छ
अर्को क्वेसन सोध्नु,
जिन्दगी त मेरो छ।
भने खुलाइदिनुहोस्, किनभने उहाँले त खुलाइदिनु भएको छैन।
अर्को।